What's up, it's me Deep and welcome to my new vlog. So hello guys, what's up, it's me. अनि सो गाइज, आज चाहिँ म छु ससुरालीमा। मेरो बुढीलाई साह्रै लेखेर गर्नुभयो गाइज। अहिले चाहिँ बजिसकिसक्यो 9 होइन, 9 9:30 भइसकिसक्यो। अनि साली नानीले आज खोइ खाना पकाएर दिने कुरै गर्नुभएको छैन अहिलेसम्म।
पाकिसक्यो, पकाइसकेँ।
हँ, तपाईँले कि मम्मीले?
अँ, मैले।
गफ चाहिँ।
मम्मीलाई सोद्धा पनि
ल गाइज, खाना पनि पाकिसकिसक्यो अरे। खाना पनि खानुपर्ने हुन्छ च्याट लाएर ट्याक्कसँगले। अनि म चाहिँ एकछिन माथि एक राउन्ड हानेर आउनु पऱ्यो भनेको चिसो हावा खाँदै त्यो दामी फोटो अस्ति कस्तो दामी आएको थियो त्यो खोलामा, अनि त्यतातिर फोटो पनि यसो दामी च्याट लाएर हानेर आउनु पऱ्यो भनेको है। अनि भोक भोक पनि लाग्यो, खोइ किन हो, भात त हिजो बेलुका त 12:30 बजी खाएको, किन भन्नु न, यस्तो गफ हान्यो यस्तो गफ हान्यो हिजो बेलुका है। 12:30 बजीतिर भात खाएको, आएर 2 बजीतिर सुतेको। मामा भान्जाको सबको गफ यस्तो बवाल गइरहेको थियो नि। सो त्यही हो गाइज, ल अब खानासाना खाएर भेटौँला है त। सो गाइज, अहिले चाहिँ होइन बुढीले पुरा गाडीमा फोन गर्दै हुनुहुन्छ। मेरो चाहिँ मुखमा हेर्नु न, अस्ति दाइले पच्काउनु भएको घाउ त यस्तो भएको छ, दाइ र विशालले। अनि मैले चाहिँ के भनेको छु भने होइन, भोलि बुढी काठमाडौँ जाने हो नि त, अनि मैले चाहिँ सिटै पाएन भनेर फर्स्ट सिटै बुक गरिदिइरहेको छु, तर सिटै पाएन सिटै पाएन बुढी भनेर भनेको छु। अनि उसको थ्रुबाट पुरा गर्दैछ क्या कलहरू होइन, फर्स्ट सिटमा जाने भनेर पुरा गर्दैछ उसको थ्रुबाट। के अरे?
यो गाडी काठमाडौँ रहेछ। अनि भोलि आउनुहुन्छ अरे, पर्सिको दिन अगाडिकै सिट हुन्छ अरे।
अनि भोलि जाने भनेको नि
के गर्नु?
फाइन पर्छ दिनको 500 भन्नुभयो,
हुन्छ, नम्बरमा भन्नुहुन्छ सिट, अनि म त
केही हुँदैन। ए मेरो बुढी ढुक्कले जानुहुन्छ गाइजर, भोलि जानु पर्ने, त्यसै त ढिलो भइसकिसकेको छ, हुँदैन।
बिरामी हुन्छु।
बिहान भयो भने गएर रातभरि सुत्दिनँ नि त। ओके गाइज, अब मेरो बुढी त भोलि जाँदै हुनुहुन्छ काठमाडौँ। अनि अहिले चाहिँ हामी ससुरालीमा छौँ आजसम्म। अब हामी निस्किन्छौँ यहाँ खाना खाएर घरतिर, त्यहाँदेखि घरमा गएर लुगाहरू प्याक गरेर भोलि बिहान गाडीमा टुई मेरो बुढी सुई काठमाडौँ होइन त। फाइदा छ नि त तपाईँलाई यो गाडीमा जानुभयो भने, खाजा खानु पाउनुहुन्छ फ्रीमा, खाना फ्रीमा।
म बरु खाँदिनँ होला हौ, गाडी सिट चाहिँ राम्रो पायो भने त म झर्दिनँ पनि बरु। म खानै खाँदिनँ।
खानुपर्छ, खानुपर्छ खाना त, चिकन खाना च्याट मिठो चाराले ए के अरे यसमा
उठ्दैन।
कहाँ अरे बुढी?
खाँदा खाने ठाउँ चियाबारी।
चियाबारी, चियाबारीमा च्याट मेरो बुढी मिठो खाना खाएर जानु पऱ्यो नि।
फोन पो गरिराखेको रहेछु अहिले पनि।
ल गाइस, अब हामी खाना खान्छौँ। यार मेरो बुढीले चाहिँ यहाँ खरबुजा काट्दै हुनुहुँदो रहेछ।
खरबुजा होइन हौ,
ए के भन्नुहुन्छ होला भनेको त,
इङ्ग्लिसमा के भन्छ लु भन् त जिब्रू।
अनारस भन्छन्।
इङ्ग्लिसमा अनारस भन्छ।
उयो के पो भन्छ, पपया। ए अँ त्यस्तै।
पोपया त नेवारलाई अरे, फेरि नेवार मेवालाई पो भन्छ त।
कस्तो तपाईँलाई नआउँदो रहेछ यार। यसलाई के भन्छ?
इङ्ग्लिसमा के पो भन्छ हौ,
थुक्का
लौ
बिर्सेँ, के भन्छ?
पाइनएप्पल।
ए पाइनएप्पल, त्यही भन्न लागेको थिएँ मैले, पपया भनेछु अनि के भन्छ हो?
ए थाहा
यसलाई के भन्छ अरे?
पाइनएप्पल भन्नुभएको होइन?
ए आम्मा, थाहा थिएन रहेछ। अनि यस्तो ल्याएर
थाहा थियो नि पाइनएप्पल।
होइन, मैले त्यही भन्न लागेको थिएँ, नाटक नगर्नु नि फेरि।
तर होला होला
अनि पपया भनेको छु।
आउँछ हौ दिदीलाई, आउँदैन र अनि दिदीलाई।
आउँदैन होला नि, के थाहा, इङ्ग्लिस त गाह्रै छ नि दिदीलाई पनि, तर पनि त्यो त आउँथ्यो होला यो त।
नआएर त नि हौ।
धेरै रिस नउठाउनु है, यो त मैले म मुखमै नआएको।
आउँदैन हौ कहिले त
लिनुहोस् न हौ, लिनुहोस्।
कहिले काहीँ त्यस्तै हुन्छ, झुक्किनु भएको हो पपया र पाइनएप्पलमा।
भनेको कुराहरू।
हामी मान्छौँ त हो, झुक्किनु भयो हो तपाईँ भनेर जिप्चुङछन्। अब यसमा ठुलो कुरै छैन त, किन टेन्सन।
खजुर पनि बिग्रियो होला यार अब त। खजुर अरे जिब्रुले लिएको एउटा एउटा खाँदै हिजो मम्मी अलिकति दिएको थियो एक
के यो खजुर हो त,
ला
त्यसले पनि जानेन
यो खजुर हो
के पो
त।
त। अब उसले पनि
पुष्टकारी,
म भन्छु न,
खजुर।
पुष्टकारी हौ।
ए
पुष्टकारी नै।
ल ल काट्नु बुढी, छिटो छिटो छणक छुडुक
बिग्रियो होला नि, बिग्रिँदैन हौ यो।
काटिहाल्छु म त,
त्यसो भरे
धोएर ल्याउनु।
पहिला यो काटौँ न त।
तपाईँको जिग्री दोषले दिएको अरे।
मारिदिन्छु।
जिग्री दोष कल्पना आन्टीले।
स्कुटी सिकाइदिन्छु भने त त्यो बाउलीलाई यहाँ आएको आएकै, तिम्रो जेठी छोरी खोइ भनेर आएको आएकै।
अनि मेरे पछि त
स्कुटी होइन बाइक सिकाइदिन्छु भनेको थिएँ।
जिपजुङले बाइक सिकाइदिने अरे
अनि त्यहाँदेखि अनि पछि
को
जिपजुङ सानले।
म 500 रुपियाँ
यहाँले त
आम्मा ओए अँ
पैसा दिनुपर्छ, सिकाएको दिनको 500 दिनुपर्छ भनेर यसले भनेको रहेछ।
जान्ने मान्छेलाई
यहाँ आएको आएको यो त काठमाडौँतिर गइसकेको होइन नि, जिस्काइ चाहिँ दिएको नि यसले रहेछ।
500 रुपियाँ ल्याएर पनि आएछ। ए
500 त लिएर आएको
अब गाउँमा जाँदा
चिया
उसले चाहिँ रियल
नि।
फेरि भुइँमै राख्छ
ठानेछ नि।
ल्याएन।
हौ।
ए
अँ मलाई त कतिचोटि लु म पैसै दिन्छु भनेको भनेको थियो।
ए उसले त पैसै लिएर आएको नि कल्पनाले त, म त जिप्जुङले पो भने मैले पैसै बोकेर आएको छु, तिम्रो जेठी छोरी
ए हो र।
कस्तो अलिक यसको टुपी पो ठिक लागेन क्या हौ।
कहिले आउँछ आएपछि भन भन्छ। पछि त मलाई त अनि म त्यो त आउँदैन, अब गइसक्यो काठमाडौँतिर गइसक्यो, अब तपाईँ नआउने भनेको, त्यहाँदेखि आएन।
मलाई चाहिँ यो कटर तास्नै आएन गाई चाहिँ, यसरी तासेको तर बब्बाल देखिँदो रहेछ यार। त्यो त ठाउँ ठाउँमा अझै रहेछ। ल अब यसलाई चाहिँ
त कुलोमा के पनि पकाइदिनु त,
दबाउनु पर्ने हुन्छ।
कुलोमै त
यस्तै त छ त अनि
कान्छा मामाहरूको कुलो हो केही हुन्न।
मामालाई
दिमाग त छैन नि हौ जिपजुङ सानको दिमाग। ए गाइज अहिले चाहिँ अब हामी मासतिर पञ्चमी डाँडा निस्किन लागेको। अनि म पनि जानुभएको छैन र आजसम्म त्यहाँ। हामी त गइरहेको, जिपजुङ पनि गएको छैन। अनि आमा छोरी नै नगएको भएर चाहिँ लान आँटेको हामीले चाहिँ। अनि मेरो बाइक चाहिँ धोएकै छुइनँ कति दिन भइसक्यो, यस्तो देखाउँदा पनि घिन लाग्ने भइरहेको। बिटुले चाहिँ यो लगेर जाने अरे, उफ रेडी भएर नै आइसकिसक्यो एक सेकेन्डमा। अघि मैले त्यहाँ रामभाइकोमा लसुन लिन जाऊ न कान्छा भन्दा त खुट्टा दुखिरहेछ भेना नङ अरे, अहिले चाहिँ जाउँ भन्दाखेरि त केही नभनिकन रेडी भएर हतार हतार आएछ यार गाई। सो त्यही हो, अब निस्किन्छौँ है त हामी।
ल साथीहरू, आज चाहिँ हामी लास्ट दिन मेरो यहाँ मम्मी भाइ म अनि यता ज्वाइँ हामी माथि चिसो खानको लागि जाँदैछौँ।
चिसो हावा हौ।
चिसो हावा खानलाई, गर्मी गर्मी भएर यहाँ चाहिँ पुरै गर्मी छ, त्यही भएर हामी चिसो हावा खान जाँदैछौँ। हामी चारजना साथीहरू, हामी चारजना फर्स्टचोटि मम्मीसँग हिँडेको है
अँ हो, फर्स्टचोटि होला नि।
यता
ए
गाउँमा फर्स्टचोटि हिँडेको। एकचोटि त्यो हिँड्न त हिँडेको पहिला, अस्ति
भर्खर लप्पर गरेर आयो।
भर्खर लप्पर ज्वाइँ भएर हिँडाउनु भएको छ, कहिले भएको छैन नि त ज्वाइँ भएपछि त होइन त। यहीचोटि हो फर्स्टचोटि मम्मीसँग हिँडेको साथीहरू। अब हामी जाँदैछौँ। ल साथीहरू, हाम्रो चाहिँ मेरो पुरानो घर, मेरो पहिला मम्मी बस्नुभएको घर चाहिँ यहाँ आउन लाग्यो होइन। हामी पहिला यहाँ थियौँ पो त, जो छ हामी होइन, म जन्मिँदाखेरि त तलै हुनुहुन्थ्यो, अनि मम्मी चाहिँ बिहे गरेर आउनुभएको यहाँ माथि हो।
भगाएर ल्याउँदा थियो हौ मम्मी फेरि त्यो बेला नि मम्मी त
अब बगाएर ल्याउनु भएको यही हो। अहिले त गुम्बा पो छ हाम्रो घरमा त।
के हो र आउँदा हुन्छ ए अब गुम्बा भएछ
हाम्रो यहीँ थियो घर पहिला,
मम्मी पुरानो घरमा गुम्बा भएको हो तपाईँहरूकै घरमा त्यहीँ छ ट्याक्कै।
त्यहीँ हो ट्याक्कै।
अनि कसले दिएको त्यो जग्गा गुम्बा बनाउन? बेच्नु भएको हो?
जेठीहरूले पहिला 8,000मा किनेको रहेछ, अनि त्यो तिमीहरूको बाबुको होइन भनेर तिमीहरूको बाबुको सही रहेन रहेछ नि त, त्यो भएर न्यु खोजेर अनि अहिले
8000मा किनेको। ए यस्तो भयो अरे कि अब पहिला हाम्रो बाजेहरूले चाहिँ 8000मा किन्नु भएको थिएछ होइन, पैसा क्यास होइन।
त्यो जग्गा
अनि अब त्यो त्यतिखेर अब कहाँ आखेहरूलाई अब बाजेहरूलाई उयो भएन होला नि त, याद भएन होला, साइन चाहिन्छ सिग्नेचर चाहिन्छ भन्ने कुरा होइन।
कागजपत्र गरेर
अनि त्यो तल्लो घर छैन टाढे घर, त्यो टाढे घरको मान्छेले चाहिँ पछिबाट सिग्नेचर नभएपछि अनि यो हामीले बेचेकै छैन भनेर उयो गर्यो अरे क्या, न्यु खोज्यो अरे।
ए न्यु खोज्यो
अनि त्यही भएर मम्मीहरूले छोडिदिनु भएको अरे।
ला हो र, जग्गै छोडेर जानु पर्यो है।
जग्गै छोडिदिएको अरे। अनि अब
अनि अहिले त्यो गुम्बा बनेको कसरी
अहिले गुम्बा बन्यो, उनीहरूले कुन त के के गर्यो थाहा छैन
उनीहरूले अब त्यो दिउँ भनेर गुम्बाको नाममा दियो, पाप गरे जस्तो लाग्यो होला, अनि
होला।
फेरि गुम्बा बनाएको होला।
अनि हाम्रो मम्मीहरूले छोडिदिनु भयो।
तर त्यो नत्र त यहीँ हुन्थ्यो रहेछ है घर,
घर न त यहीँ हुन्थ्यो हाम्रो।
ऱ्याङ नपरेको भए त। आमै
अब यस्तो हुन्छ नि त, पहिला अब हाम्रो बाजेहरूलाई थाहा पनि भएन सिग्नेचर चाहिन्छ भन्ने कुरा।
सिग्नेचर कागजपत्र त्यो केही थाहा नै भएन होला, किने सक्यो भन्ने खालको।
त्यत्तिकै किन्यो सक्यो गर्नुभयो, अनि पछिबाट न्यु खोज्यो क्या। अब तर त्यस्तो चाहिँ गर्न नहुने थियो।
नहुने थियो नि, मैले बेचेको हो बरु कागजपत्र गरिदिन्छु भन्नुपर्ने हो खासमा।
कागजपत्र पनि गरेको अरे, कागजपत्र पनि गरेको अरे, सिग्नेचर थिएन अरे क्या त्यो गर्ने मान्छेको।
अनुहारै देखिएको छ। ए कागजपत्र गर्ने मान्छेको सिग्नेचर नभएको कि तपाईँको घरको मान्छे?
त्यो उयो उनीहरू बेच्ने मान्छेको सिग्नेचर नभएको क्या।
ए अँ, त्यो त अनि उनीहरूकै कमजोरी हो नि।
कागजपत्र भएको तर सिग्नेचर नभएको।
ल ल गाइस, ल अब जाँदैछु।
हाम्रो घर त्यहाँ थियो साथीहरू, पहिला मम्मीको छिमेकीहरू हो सबै त्यहाँको।
यही हो भलिबल खेलेन।
यहाँ खेल्न आउनुभएको हिजो भलिबल। ल साथीहरू, हामी चाहिँ यहाँ माथि आइपुग्यौँ।
अब आज यहाँको केटाहरू तल जान्छ।
म त खासमा त यता माथि माथि त हिँडेको पनि छुइनँ, कता हो के हो थाहा पनि छैन। पहिला मम्मीले हामीलाई बोकेर आउनुहुन्थ्यो अरे, म सानो हुँदाखेरि बोकेर यहाँ माथि सुई हान्नु आउनुहुन्थ्यो अरे, अझ पर खोला पारी।
मलाई चाहिँ फेरि सब थाहा छ है गाइस यताको।
अनि एक दिन त यहाँको खोलाले झन्नै बगायो अरे मम्मीलाई त, मरन मम्मीलाई नै।
मम्मीले आँपे खोला कुन भन्नुभयो? यो परतिर खोला भन्नुभएको आँपे खोला? ए आँपे होइन, चाँपे खोला पनि कट्नुपर्छ नि सिन्दुरे। अर्को खोला छ नि त ठुलो मेन खोला।
ए मलाई त थाहा छैन मम्मीले खै कुन खोलाले चाहिँ झन्नै बगाएको भन्नुहुन्थ्यो। म चाहिँ सापिक रुने अरे नि त सानोमा, सापिक रुने अरे। अनि सुई हानेर आउँदा पनि धेरै रुएँ अरे। अनि रुएपछि अनि साथीहरू कसैलाई नपर्खी मम्मी त सुई सुई आएको त खोलाले झन्नै बगायो अरे।
अहिले पनि पहिला अब पहिला पहिला पनि अब अरूलाई पनि
अनि के भयो? अहिले मलाई फकाउनु यही खोलाले होला झन्नै बगाइलगेको।
जिन्दगीमा एकछिन
ओइ ओइ
भित्र फस्यो।
भएन नि बाइकमा कहाँ पाउँछ कताबाट
यहाँ अगाडि
ए पेट्रोल सकेको
यो बाइकमा पनि पेट्रोल नभएर अहिले माथि त पुग्छ पुग्दैन भनेको।
यो बाटो कति नजिक कति टाढो छ?
अलिक परतिर।
नजिकै छ, नजिकै यहीँ परतिर
अटोको पेट्रोल सकिएछ, डिजल सकिएछ। पेट्रोल हुन्छ कि डिजल हुन्छ अटोको?
पेट्रोल अँ बाइकमा डिजल लाग्छ र माग्छ 1 लिटर
ए पेट्रोल हुन्छ है।
होइन गाइस। जिन्दगीमा म केटी अब फकाउँदिनँ थिएँ, मलाई रिस उठेको त्यस्तामा तल झन् म त बाल दिँदिनँ थिएँ होइन। अब ऊ जिजुङलाई त बिहे गरियो, बिहे गरेपछि आफ्नै बुढी रिस उठ्छ होइन। ए म एउटा रिस उठाउँदिनँ छ्याट म होइन गाइस, धेरै भनेको झनक्क एक सेकेन्ड झन् के भने ऊ त 10 घन्टा रिसाइदिन्छ। अब यति गाह्रो पर्छ फकाउन, यति गाह्रो पर्छ, यति गाह्रो पर्छ। हिजो पुरा काउकुती लाउने भएको होइन, अनि पुरा काउकुती लाउने भएको उसलाई त यस्तो काखीमा काउकुती लाउने भएको, भुँडामा अलिकति छुयो त फ्र्याक्चर, ल अब औषधि गर्नु पर्यो अब जोतमै। अनि यस्तो
होइन त्यस्तो जोतमै होइन कि, यस्तो भयो नि त तपाईँले धेरै मलाई काताकुती लाउनु भयो, अनि काताकुती लाउँदा लाउँदै मेरो घोडा खोइ के कस्तो त्यो उयो ब्यालेन्स मिलेन कि के भयो, खड्याक्कै गऱ्यो है। अनि त्यस पछाडि फेरि मेरो एउटा देब्रेपट्टिको खुट्टा राम्रो छैन नि, तपाईँहरूलाई थाहा छैन होला, मेरो खुट्टा चाहिँ देब्रेपट्टिको घोडा चाहिँ होइन पहिला उयो खुस्किएको हो क्या, अनि त्यही भएर त्यो बल्झिरहेको छ, अलिकति त्यसलाई प्रेस गर्यो भने बल्झिहाल्छ, सानो सानो कुराले नै बल्झिन्छ क्या त्यो घोडा चाहिँ।
फेरि फेरि गाइस होइन, मैले अनि फेरि मैले केही गरेर रिसाएको भए पनि ठिकै थियो, मैले केही गरेर स्याड भएको, उसको कन्सल्टेन्सीबाट फोन आएछ, अनि त्यहाँदेखि उसलाई स्याड भएछ, अनि त्यहाँदेखि
होइन यस्तो भयो कि मैले त किन रिसाएको हो भने नि, रिसाएको भन्दा पनि मलाई रिस उठ्यो।
किन
अनि म नजानु नजानु घर जानुपर्छ, मलाई चाहिँ कस्तो टेन्सन भइरहेको थियो। अब आज भोलि नै काठमाडौँ जानुपर्ने भइरहेको थियो, अनि कस्तो टेन्सन भइरहेको थियो। फुटबल ए भलिबल खेल्नु नजानु नजानु, यति कुरा मान्नु हुँदैन साथीहरू, मेरो त यति कुरा के को बुढीको त परै के अरूको त कुरै परै जाओस् कि, बुढीको कुरा यति मान्नु हुँदैन, हावा कुरा नगर्नु।
सब मान्छे फेरि हावा नआउनु है, सब मान्छे मलाई एकदम जानै पर्ने। फेरि अब यस्तै नराम्रो काममा ल कतै यताउति नजानु भन्यो भने त म ल पिटिक्कै जाँदिनँ, उसलाई मन नपर्ने कुरामा। अब जस्तै यो गेम खेल्नु त नराम्रो होइन, भलिबल खेल्न त। अनि अब माइलीले सालीले भात खाएर जानु भनेको थियो, अनि नजानु, त्यतिन्जेल पर्खेर बस्नु भन्दा नि त्यही भएर चल्दै गएको, न त त्यस्तो अरू कुरा केही थिएन, पर्खिनु पर्ने थियो होइन।
अनि नजानु नजानु भनेको त सुइँ, म त जानु भएको पनि थाहा भएन हौ। एकैचोटि बहिनीले पो भेना त बाइक स्टार्ट गर्नु भयो त भन्दाखेरि म छक्क परेँ।
अनि मैले गएको पनि भनेको थिएँ, तपाईँले नसुन्नु भयो।
मैले त सुनिनँ, छक्क परेँ क्या। अनि मलाई त कस्तो रिस उठ्यो, फेरि फोन गर्छु, फोन त उठेछ भने त किन र?
अब गेम खेलिरहेको बेलामा कहाँ फोन उठ्छ होइन गाई?
अनि त्यही माथि फेरि अर्को अर्को कुराले पनि रिस उठ्यो मलाई त। के भयो,
खै त पसल कहीँ छ यो? सक्यो त पसल,
लास्ट गिदी भएको त हिजो
पसल सक्यो त।
होस् अब। ए झोलुङ्गे पुल रहेछ साथीहरू, यहाँ झोलुङ्गे पुल है, झोलुङ्गे पुल। वाउ वाउ, झोलुङ्गे पुल,
सारी ए बिटी हल्लिन्छ
झोलुङ्गे पुल हो।
यो त सानो हल्लिँदैन यो पुल त। गाई त यता यता र उता खोज्दिनँ
यो धेरै उयो गाडेको छैन होला, त्यही भएर।
यहाँ हेर्नु न भित्ताले
आमामा,
गाडेको छैन होइन, टुर्लुङ्ग झुलेको छ नि त यो। लन्डन ब्रिजको त्यस्तो तानेको छ पुरै चारैतिर।
ए वाउ, हामीले झोलुङ्गे पुल पार गऱ्यौँ, हामीले पार गरिसक्यौँ। ओइ ओइ, यहाँ चाहिँ प्रतीक्षालय रहेछ है साथीहरू।
अँ हुन्छ प्रतीक्षालय चौतारा नि के को प्रतीक्षालय?
अनि प्रतीक्षालय भन्छ त काठमाडौँतिर।
अनि बस स्ट्यान्डलाई पो प्रतीक्षालय भन्छ, यो बस स्ट्यान्ड हो।
ए
झन् अस्ति भनेको झन् बस पर्खिनेलाई प्रतीक्षालय, यसरी ठगाइ मार्ने ठाउँलाई चौतारा।
यही हो। आज कति छिटो आइपुग्दो रहेछ त, कति छिटो आइपुगेको साथीहरू। हामी पञ्चमी डाँडा आइपुग्यौँ, पञ्चमी डाँडा छिटो आइपुग्यौँ, छिटो छिटो छिटो। वाउ, किन ला तपाईँले जङ्गलमा लानु लाग्नु भयो त मलाई त। साथीहरू फाइनल्ली हामी आइपुग्यौँ,
यही हो पुल पुरा।
फाइनल्ली। यहाँ मम्मीहरू पनि आइपुग्नु भयो, बिस्तारै बिस्तारै। मम्मी पहिला आउनुभएको थियो कि थिएन?
पहिला त कहाँ यस्तो थियो त, हामी म आएको त भयो 10 वर्ष जति, एकपल्ट आएको, त्यहाँदेखि त आएकै छैन।
ए आजै होला है। अनि
यस्तै थिएन।
तर खानेकुरा केही ल्याइनौँ साथीहरू, भर्खर खाना खाएर आएको नि त, त्यही भएर केही पनि ल्याएर आएनौँ।
भुँडीभरि भएको छ के खानु।
बुढीभरि भएको छ।
ए म त यहाँ त
यो चाहिँ के रहेछ नि, पोखरी हो कि के हो?
पोखरी बनाएको होला, यस्तो त थिएन।
जाउँ उता, यता यता कता ज्वाइँहरू कहाँ जानुभएको हो?
ए को उता बाइक राख्ने होला
अनि जङ्गल माथि लानुभयो त, ऊ माथि कता कि त्यहाँ पनि बस्नु ठाउँ छ?
को अन्त थाहा छैन। आमा म साउने किरा हेर्न दिदी,
अबै मम्मी मलाई त एउटा किरा त डर लाग्छ। हेर्नु न साथीहरू, यहाँ किरा
साउने किरा।
किरा हेर्नु न साथीहरू, किरा किरा किरा, बाफ्रे साउने किरा अरे मम्मी यसलाई,
अँ यो साउनमा मात्रै निक्लिन्छ।
ठुलो ठुलो किरा हो। आम्मामा कहाँ रहेछ अरू मम्मी?
यहाँदेखि उता परतिर छतरपुर।
यी यहाँ पनि रहेछ ममा।
अँ जति रुखै पछि रहेछ तैँले सबै निस्किरहेछ।
ए
आमा रुखै पछि रहेछ उयो रुखतिर ऊ त्यहीँ त्यहीँ।
यसको त झुलो हुन्छ, ए जुस हुन्छ होला है।
अँ सेतो आँखामा पऱ्यो भने त बिग्रियो नि। साउने किरा।
यस्तो रहेछ यहाँ त किरा, बाफ्रे।
आमा बाटो त हेर्न यता पो रहेछ त नि।
कहाँ जाने बाटो होला यो?
यता उँभो त जाने त काइँली मामको घरमा।
ए खोला गाउँतिर बाइसे। तर कति छिटो आइपुग्दो रहेछ नि मम्मी।
अँ मिलिक आउँछ नि यहाँ त गाडीमा त। हामी त पहिला त उयो बसमा आएको एकछिन त यसरी कहाँ ऊ माथिको डाँडामा चढ्यो अनि ऊ त्यो डाँडादेखि नाचेको मान्छे हेऱ्यो अनि गयो।
कहाँ यहाँ नाच्थ्यो अनि?
अँ यहाँ नाच्छ।
ए यहाँनिर नाच्ने ठाउँ चाहिँ कहाँ बस्नु हामी त आउनु
ऊ त्यो चौतारा बनाएको छ त अनि।
चौतारामा बस्नुपर्छ हामी। अब यहाँ भलिबल पनि खेल्छ जस्तो छ मम्मी।
ए अहिले त अँ रहेछ, खेल्दो रहेछ।
भलिबल खेल्ने ठाउँ पनि रहेछ।
शीतल पनि रहेछ नि तँको त।
कस्तो शीतल नि मम्मी,
म त कहाँ यहाँतिर आइपुगेको छु त।
शीतल रहेछ।
यहाँ मौरीको डर त थापेको रहेछ हो।
ए हो त रहेछ, यो कसले पार्छ होला है?
हो नि त, कसले पनि ऊ फलाम रहेछ त्यहाँ माथि।
ए मौरीको डोरहरू यहाँबाट टक्का निकाल्छ होला। उही चार्ज गर्ने ठाउँ पनि रहेछ क्यारे त। अफ ल साथीहरू हामी फाइनल्ली आइपुग्यौँ।
यस्तो थिएन। आमा ओइ किरा त साँच्चै उ त्यहाँतिर त हिँड्दै रहेछ है।
अबे मलाई डर लाग्छ। अबे हो त रहेछ।
हेर्नु न साथीहरू कस्तो रिस उठाउनुहुन्छ। अहिले अब हामी सँगै आएको, ओह पर बाइक राख्नु जानुभएको, त्यतै हराउनु भयो, यता पर कतातिर हो है हो भन्दै हुनुहुन्छ। हामी मम्मी र म मात्रै यहाँ छौँ। कस्तो रिस उठ्ने। अब कहाँ जानु हामी चाहिँ?
ओ यता चौताराहरू हेर्नु जाउँ, मन्दिरहरू।
मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ। जाउँ ल, हामी त यता जाने।
यहाँ के बस्छ
अब कस्तो रिस उठाउनुहुन्छ भने हामीलाई त। यो के को रहेछ हौ यस्तो है मम्मी?
अस्ति दोकानहरू हो कि
अँ ल, बेगले पनि टोको मलाई त। हामी त घर गएको।
अब घरमा त हिँड्न
साथीहरू हामी लुक्दैछौँ लुक्दैछौँ, हामी लुकेको लुकेको। बस्नु न तपाईँ,
विशाल घुम
हेर्नु आएको होला क्या। हामी लुक्दैछौँ।
अहिले छोडेर जान्छ अनि भन्छ उता पो गयो। त्यत्रो सातो फेरि म धोती पनि जान्छु।
म विशाल क्या साथीहरू यहाँसम्म आएर कुदो उतै हेर्नु पठाउनु भएको होला क्या।
उँधो पो गयो नि,
एकछिन बाइक हेर्न, बाइक मम्मी कहाँ रहेछ, कता गयो बाइक?
गयो उतै।
हामी घर गएको भनेको नि त।
अब छोडेर गयो भने त आइहाल्छ।
उहाँ उहाँ ऊ बस्नु न ज्वाइँ बस्नु।
विशाल हुँदै
सोध्नुहुन्छ होला क्या अब।
हो, त्यसो नगर, अहिले रिसाउनुहुन्छ जो। आमा छोरी भएर, आमा छोरी भएर, आमा छोरी भएर खुब सताएँ म।
हाम्रो मम्मीलाई फेरि के कम्ता टेन्सन हुँदैन ज्वाइँको, टेन्सन हुन्छ मम्मीलाई फेरि। त्यसो नगरे त्यसो नगरे।
बोला यता सुमाइ भन्। ऊ फेरि अभिषेक गरी हिँड्यो है। अहिले स्वाट्टै ओह्रालो गयो अनि हिँडेर त कहिले पुग्दो रहेछ, म त पुग्छु। ऊ विशाल आयो।
फेरि आयो छोडिदिने बा देख्नुभयो तपाईँलाई त, तपाईँ उभिनु हुँदै थियो।
अँ भयो नगर, दुःख नदे।
उहाँ हेर्नु मम्मी तडपिनु भएको। नगर्नु न मम्मी, एकछिन जानु हुँदैन क्या।
ज्वाइँलाई त ऊ त्यहाँ ल्याएर
ओ यहाँ छ है साथीहरू, बाइक चाहिँ यहाँ नि। आउन बस्नु बस्नु भनेको
म त ऊ विशालले देख्यो मलाई, ओह माथि भनेको
यो मम्मी उभिनुहुन्छ नि, नत्र देखिँदैन थियो नि। रिस उठ्ने।
अहिले एकछिनमा कराउँछ।
देख्नुभयो?
अँ देखेन नि, ऊ त्यतै डुल्नु।
देख्नु भएन?
ऊ त्यो नेट बल खेल्ने नेट छुँदैछ ज्वाइँले। ऊ फेरि
ओ यहाँनिर साथीहरू यहाँनिर हुनुहुन्छ। आया
यता आमामामा
छुट्टै
त्यसलाई चाहिँ कति मन पराउँदो रहेछ
म त मऱ्यो गलेर भुत्तुकै भएँ। अफ यो मम्मीले गर्नु हुँदाखेरि देख्नुभयो नि, उभिएको उभिएकै गर्नुहुन्छ चमी। अनि रिस उठ्ने।
भन्ने झन् त।
हामीले के के गर्यौँ है मम्मी?
के गर्छ
के गर्नु
मम्मी के गर्नुभयो?
के गरेर त्यो फोटो खिच्यो, टिकटक बनायो, त्यति त भने। अन्त
तपाईँहरू हामी घर गएको यहाँ तल पुगेर आएको फेरि फर्केर तपाईँहरू नभएर।
किन गयो?
कति रातो भयो गाला यसको त।
गरम भयो, घाम त
यसले चाहिँ गर्ने भएपछि त्यस्तै हुन्छ।
अनि तपाईँहरू किन यहाँ आउनुभएको?
खोज्न नि हौ मान्छे कता।
अनि देख्नु भएन हामीलाई? यहीँ थियौँ त नि।
टिटिट कि टिटिट पार्दा पनि बोल्नु भएन त, किन नबोल्नु? मन चरेको अनि
होइन
यसले लुकुङ भन।
आमामा यस्तो रहेछ यार।
उता बस्नु लाएर मलाई तानी तानी।
मैले हेर्छु अन्त यता उता हेर्छु छैन।
अब ल साथीहरू, यहाँ चाहिँ चिडियाखाना अरे के को चिडियाखाना हो के हेर्न मलाई बोलाउनु भएको छ। हामी जाँदैछौँ यस्तो उकालो बाटोमा।
मुनि खन्दा पनि जाली भेट्छ, माथि खन्दा पनि जाली।
अँ
ओ काँडाले हान्छ नि बुढीले त, देख्नु भएको थियो कि थिएन जिन्दगीमा?
दुम्सी पो रहेछ त, रियल देखेको छुइनँ मैले यसरी।
हो अलिक मजाले खिच्नु न।
हगेर
दुम्सीको काँडा चाहिँ देखेको थिएँ मैले।
ऊ त्यो त खन्दा रहेछ भाग्नुको लागि।
काँडा त यो त सिंहहरू लाग्दा त
हाम्रो आखेले त धामीमा उयो राख्नुहुन्छ।
तानौँ न एउटा।
अब उफ्रिन्छ पो अहिले।
ल यो दुम्सी भयो होइन। अनि
तिनवटा मुडुली र
अनि अर्को
यहाँ मुडुली यो त जरायो पो त
के हो मुडुली भनेको चाहिँ?
त्यही त अन्त
के हो मुडुली?
के हो मुडुली?
ऊ त पल्लो चाहिँ मुडुली
पल्लो
यो त
होला।
चाहिँ
जरायो हो।
यो त जरायो।
जरायो हो यो?
अँ यो चाहिँ जरायो रहेछ, ऊ परको चाहिँ मुडुली।
उयो चाहिँ मृग हो क्या।
अँ
ए
यो चितल रहेछ।
मान्छे देख्न भयो।
यस्तो पनि पो छ यहाँ।
घाँसहरू पनि ढुङ्गाइदिन आउँदो रहेछ त।
यहाँ त अनि ऊ त्यहाँको भाइले यस्तो रेखदेख गर्नु।
अनि।
यहाँ ऊ सेप उनीहरूलाई पानी पर्दा,
उसको पस्ने ठाउँ रहेछ नि।
पानी पर्दा सेप हुने ठाउँ
ए
छ।
टोक्दैन बाख्रा जस्तो
टोक्दैन बाख्रा जस्तै हो।
आएको।
अब यही मान्छे आएकोले है
अँ छेउमा आउँदो रहेछ सुँघ्नु।
दिनु आयो भनेर होला खानेकुरा दिनु आयो।
ल खानेकुरा दिन आएर तपाईँलाई पनि आउँदैछ। आइज
ऊ त्यो माथिबाट चक्कुमा
कान ठठड ऊ ऊ चलाक हुँदैछ। म चम्पुतले यसलाई चाहिँ टेन्सनै छैन, मान्छे हेर्दैछ बाहिरबाट निस्कि यहाँ झुसले गिराइ
बाख्रा दिएको रहेछ।
सिङ चिलाएको छ यसको।
यस्तो घाँसहरू पनि खाँदो रहेछ त।
ऊ सिङ चिलाएको छ यसलाई मम्मी।
ऊ त्यो माथिको चाहिँ साह्रो डराउँदो।
र साथीहरू अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। हामी पञ्चमी उयो हेर न, म त के को उपद्र आउँछ आउँछ तपाईँलाई त।
यहाँ फसाउनु पऱ्यो भाइ, पछि
पञ्चमी डाँडा चाहिँ हामी घुमिसक्यौँ। अरे यहाँ चाहिँ अब यो पुल छ नि त, यहाँ झोलुङ्गे पुल छ, त्यही भएर यहाँ चाहिँ फोटो खिच्नु हुने अरे सबैजनाले फोटो। म पनि खिच्छु फोटो। वाउ कस्तो दामी आकाश। ओइ म लड्छु। वाउ
ल गाइस, यहाँ चाहिँ हामीले फोटोसोटो पनि खिच्यौँ है। अनि अब चाहिँ हामी फर्किन्छौँ सिधै घरतिर। अनि त्यही हो, यहाँ चटपटे खानु पर्थ्यो, चटपटे पसल बन्द रहेछ। अब तल गएर चटपटे खानुपर्छ अनि जानुपर्छ है बुढी, होइन? तल गएर चटपटे खानुपर्छ अनि जानुपर्छ होइन।
ल वाउ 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 कस्तो राम्रो देखेको साथीहरू। वाउ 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 यो घरबाट अस्ति कुरा लाग्नु छ अरे मेरो बुढा र मेरो भाइ
लगेको अरे
जानुभएको अरे। कस्तो राम्रो कस्तो राम्रो वाउ अरे क्या।
के चाहिँ हो?
यो हेर्नु न आकाशहरू यिनीहरू कस्तो दामी देखिरहेको